ल सुन है केटा हो, धेरै वर्ष पहिले क्या म जवान थिएँ, जब मैले बिहे गरेँ।
हस्। हस्। अँ। अँ।
बिहे गरेको केही वर्ष पछाडि मेरो स्वास्नी अलिकति बिमार भयो। त्यो बिमार भएकोले मैले सिधै डक्टरमा लिएर गएँ।
अँ।
अनि डक्टरमा पुग्यो, अस्पताल पुगेपछि अनि डक्टरले तपाईँ बाहिरै बस्नुहोस्, हामी भित्र चेक जाँच गर्छौँ भनेर मेरो बुढीलाई भित्र लिएर गयो।
अँ।
मलाई भित्र जान दिएन साले बच्चाले।
अँ।
अब यसले के पो गर्ने हो भनेर शङ्काको घेराभित्र पसेँ।
अँ।
पर्खेर बसेँ बसेँ बसेँ, चेक जाँच गर्छु भनेर भित्र लगेको, आधा घन्टा बितिसक्यो, बाहिर निस्किँदैन।
अँ। अँ। ल खा त।
होइन, यो डक्टरले चेक जाँच गरेको कि के गरे हो, म त बुझ्नै सकेन। मलाई त झन् शङ्का लाग्न थाल्यो। अनि मेरो पालो पछाडिको झ्यालमा गएर यसो हेरेको त
अँ। अँ।
त्यो डक्टरले यस्तोमा झुन्ड्याएर त्यो छातीमा टाँस्ने यन्त्र हुन्छ नि, हो त्यो यन्त्र मेरो बुढीको छातीमा टाँस्दो रहेछ। अनि लामो सास तान्नुहोस् भन्दो रहेछ।
अँ।
अनि मेरो बुढी पनि त्यो छाती हल्लाई हल्लाई गर्दो रहेछ। तेरीमा डक्टर नि। अनि मेरो पालो घुमेर आएर ढोकाबाट सित्त छिरेर अनि डक्टरलाई भने, के गरे यो तपाईँले?
अँ।
डक्टर भन्छ, जाँचेको। यसरी त मैले सधैँ जाँचेको त हो नि। अनि मेरो पाला मेरो बुढीलाई मन्ट्याएर घर लिएर आएँ।
ल खा त।
जाँच न साँच, के को जाँच, के को उपचार? घर लिएर आएको, बुढी रिसाएर भुप्पो भएको छ। आफूलाई बिमार भएर उहाँ डक्टर भाटमा पुगेको, डक्टरले जाँच्न पनि नदिएर मलाई जबरजस्ती लिएर आएर अब म मरेँ भने खाला नि ठुलो भाग भनेर बुरबुराउँदै थाले।
अँ।
त्यस्ता डक्टरकोमा जाँच्नु परेको छैन, त्यसो त म आफै पनि जाँचिहाल्छु। त्यहाँदेखि मेरो बुढी खुसी थिएन। एक महिना पछाडि त त्यही डक्टरसँग पहिलाको हिँडे।
ल खा त।
पहिला हिँड्दा पनि हेर न, मान्छे लुकी छुपी यताउता रातितिर लोग्नेले थाहै नपाइकन सुटुक्क हिँड्छ।
अँ।
मेरो बुढी त त्यही डक्टरलाई घरमा बोलाएर त्यही डक्टरको हात पक्रेर मतिर पिली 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 हेर्दै हिँडी। म त हिँडेँ पहिला भनेर। अनि त्यो पहिला जाने बुढीलाई के भन्नु है, मेरो पाला पनि बाई बाई गरेर बिदाई गरेँ क्या। अब बुढी पहिला त गइहाल्यो, अब एउटा स्वास्नी त चाहिन्छ भनेर मेरो पाला स्वास्नी बिहे गर्ने केटी खोज्न हिँड्न थालेँ।
गइहाल्यो। अँ।
कहीँ पनि भेटाउँदैन। होइन, कहाँ पाउँछु धेरै केटीहरू भनेर सोधखोज गरेँ।
अँ।
एउटाले भन्यो, ओह केटीहरू मात्रै पढाउने स्कुल कलेज छ काठमाडौँमा, त्यहाँ जानुहोस् भने।
अँ।
अनि मेरो पालो पनि गएँ, त्यो केटीहरू मात्रै पढाउने त्यो पद्मकन्या कलेज भन्ने रहेछ, त्यहाँ पुगेँ। हो रहेछ, केटीहरू मात्रै पढाउँदो रहेछ।
अँ।
त्यो कलेजको गेटमा गएर यसो हेरेँ, कोही मान्छे देखिँदैन। एकछिनपछि उताबाट एउटा राम्री केटी लुरु लुरु आएको देखेँ के।
अँ।
अनि ऊ न मेरो त्यो केटी मेरो नजिकै आएपछि मैले उसलाई एकपल्ट आँखा झिम्क्याएँ, उसले पनि आँखा झिम्क्यायो।
अँ। अँ।
अनि मेरो पालो पनि यताबाट झ्याप्प आँखा झिम्क्याएँ, ऊ पनि उताबाट झ्याप्प आँखा झिम्क्याउँछ।
अँ। अँ। अरे बा ओ।
म यताबाट झ्याप्प, ऊ उताबाट झ्याप्प, म यताबाट झ्याप्प, ऊ उताबाट झ्याप्प, आँखा झिम्का झिम्कीको लडाइँ पऱ्यो एकछिन त।
ओ। ल खा त बा।
म त धेरै खुसी भएँ कि ल यो केटी त पट्टियो मसँग भनेर मैले उसलाई नजिकै गएर I love you भनेको।
अँ।
मरे त्यो केटी त रिसाएर यत्र यत्र आँखा फुकालेर हेरेर हिलवाला चप्पल निकालेर मेरो टाउकोमा बजारे।
म त रन्थनेर त्यहाँबाट भागेँ कि रन फन भएकै सुरमा घर आइपुगेँ। घर आइपुगेको घरको परिवार फुत्त बाहिर निस्केर, सबैजना बाहिर निस्केर ओहो गैँडा आएछ, गैँडा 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 भन्छ।
अरे बाप, अरे बाप,
त्यो हल्ला सुनेर छिमेकीहरू पनि सबै जम्मा भए, सबैले भन्छ गैँडा यो गैँडा गैँडा भन्छ।
ल खतम।
अनि म भन्छु होइन किन मलाई गैँडा भनेको, म गैँडा होइन त, म त मान्छेको हो त भन्छु। सबैले भन्छ तँ गैँडा भएछस् भन्छ, तँ गैँडा भइछस् भन्छ। अनि कसरी म गैँडा भएँ भन्छु म, तँ गैँडै भयो भन्छ। अनि एकजनाले भन्यो जा गएर ऐना हेर त, तँ गैँडा भएको हो कि होइन हेर त, अनि तँलाई विश्वास हुन्छ भनेर भन्यो।
अँ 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 अँ
मेरो पाला भित्र गएर ठुलो खालको ऐनाको अगाडि यसो उभिएर हेर्छु त मरे। त्यसको बाद त्यो कलेज अगाडि भेट भएको त्यो केटीले हिलवाला चप्पल निकालेर बाङ्ग यहाँ हिर्काएको, खप्पै गाडी र त्यही ठाडो परिरहेको। ल भएन, अब के गर्ने, उपाय छैन।
छैन।
केही समय चुप लाएर बसेँ, अब के गर्ने, चुप लाएर बस्नु।
ए तेरिका।